युगले खोजेको रवि, युगले खोजेको रवि, अमेरिकामा रवि, क्यानाडामा रवि, यत्र तत्र सर्वत्र रवि।
उनीहरू पार्टीका न्यायाधीश थिए, त्यसैले आफ्नालाई भन्दा बढी न्याय दिए, अर्कोलाई भन्दा बढी अन्याय गरे। तटस्थ फैसला कुन ओडारबाट हुन्छ? अन्यायका रास थुपिएको काल कोठरी होइन, बरु म त्यो ओडारमा बिन्ती बिसाउँछु। मेरो खोजी कालो कोट लगाएको श्रीमान होइन, सफेद मन र रगतमा न्याय बगेको शिरको ढाका टोपी जस्तै अटल म देशको न्यायाधीश खोजिरहेको छु।
नमस्कार, स्वागत गरे।
नमस्कार नमस्कार।
यहाँको परिचयबाट जाउँ न।
अब मेरो नाम गेसी नावाङ अनि मेरो जन्माएको ठाउँ अहिले चाहिँ चुम्बेली भन्छ, पहिलामा हाम्रो छेगामबार भन्छ। मेरो डिस्ट्रिक्ट गोर्खा हो। अनि आज यहाँ यस्तो साइन लिने छ भन्ने कुरो सुनेको थियो, त्यही कारणले यता आयो अनि साइन दिनु मौका पायो। के कारणलाई अब
हस्ताक्षर गर्नुभयो रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्ध जुन हस्ताक्षर चलिरहेछ त्यसमा तपाईँ पनि आउनुभयो, हस्ताक्षर पनि गर्नुभयो।
हजुर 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 हजुर।
किन हस्ताक्षर चाहिँ
गौतम बुद्धको अब मेन प्रवचन के छ भने चाहिँ अर्कोले दुःख दिनु हुँदैन, अर्कोले सहयोग गर्नुपर्छ भन्ने मेन कुरो एउटा छ।
अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन,
हो। अब चोट फटा लुटकुट यस्तो गर्नु हुँदैन भन्ने चाहिँ गौतम बुद्धको मेन कुरा यो छ। त्यो कारणले म यो गौतम बुद्धको चेला जस्तो, त्यो कारणले म आफैको मनमा म कसलाई पनि यहाँ जाउँ भन्ने कुरा कोही आएन, म आफैलाई आयो होइन।
ए कसैले जाउँ भने होइन।
त्यो कारणले किनभने मलाई अलिकति मनमा माया लाग्यो ल। अब राम्रो हाम्रो देशमा राम्रो गर्ने मान्छे जति छ भने त्यसलाई सबैले सपोर्ट दिनुपर्छ, सबैले सपोर्ट दिनुपर्छ, सबैले योलाई सहयोग दिनुपर्छ। त्यो दियो भने चाहिँ हाम्रो देश चाहिँ राम्रो हुन्छ है। अब हाम्रो देश अहिले के भएको छ भने चाहिँ अहिले नेपाल देश अब धेरै नै तल, धेरै नै गरिब, यस्तो कुरा सुन्दाखेरि मभन्दा अलिकति लाज लाग्छ। त्यो कारणले अब हाम्रो सबै यहाँ युथको सबै सानो सानो युथहरू हामी धेरै छ। अनि तपाईँहरू सबैले यो सानो कुरो के भन्न चाहन्छु भने भविष्यमा हाम्रो नेपाल चाहिँ एकजुट है, भविष्यमा हाम्रो नेपालमा सबैले एकजुट हुनुपर्छ। सबैले के हुनुपर्छ भने गौतम बुद्धको एउटा करुणाको कुरा भनेछ, त्यो चाहिँ ज्ञान लिनुपर्छ। त्यो ज्ञान नभएपछि हाम्रो चाहिँ जहिले भने आफै ठुलो तपाईँ सानो, जति दुःख पायो भने माया नदिने, जति पीडितमा आयो भने केही अवस्था छैन नभएको, यस्तो धेरै हुनसक्छ। त्यो कारणले हाम्रो नेपाल देश गौतम बुद्ध जान्नुभएको देश। अब हेर्नुहोस्, बाहिरको विदेशबाट कहाँ कहाँ ठाउँबाट हाम्रो नेपालमा दर्शन गर्नु आउँछ। किन? गौतम बुद्धको नामको लागि, गौतम बुद्धको ज्ञानको लागि, गौतम बुद्धको के के गरेछ, जान्नुभएको ठाउँ यहाँ रहेछ। अब हाम्रो देश त यस्तो राम्रो होला भनेको आउँछन्।
आउँछन्,
भित्र आएपछि उठ्छ यस्तो रहेछ, कुट्छ, लुट्छ, पिट्छ भन्ने कुरा सुन्यो भने चाहिँ उनीहरू मन दुखेर हिँड्ने रहेछ।
ठ्याक्कै उल्टो पाइन्छ।
यस्तो कुरा।
जस्तो यहाँले भन्नुभयो बुद्धले कहिले पनि कसैलाई अन्याय नगर, अत्याचार नगर भन्ने जुन उपदेश दिनुभयो, जुन उपदेशलाई लागू गर्नुपर्ने हो, रवि लामिछानेको हकमा त्यो भएको त्यो
हजुर, तपाईँ त जहिले भने मेरो तल बस्नुपर्छ। तपाईँले जति दुःख पायो भने त म वास्ता छैन, मलाई केही छैन भनेर चाहिँ कुरा यस्तो हुन्छ। त्यो कारणले अब मैले लास्ट कुरो के भन्न चाहन्छु भने हाम्रो नेपाल झन्डा सबै एकजुटमा उठ्नुहोस्, सबै शिक्षा लिनुहोस्। अहिले हाम्रो युवाहरू के छ भने चाहिँ म विदेश जाने, म कहाँ कहाँ जाने, यस्तो कुरा मात्रै उठेर छ होइन।
नेपाल सिद्धियो, नेपाल केही छैन,
हो, नेपाल चाहिँ छैन।
भन्ने विदेश
त्यो समस्या भने त्यही हो। अब हाम्रो यहाँ माथि बस्ने केही यहाँ विकास केही भएको छैन, के काम केही छैन, शिक्षा केही छैन भने त्यो कारणले यस्तो जानु सक्छ लाग्यो।
भनेको अब अन्य साथीहरू पनि आउँदै हुनुहुन्छ, तपाईँहरूको के छ हस्ताक्षर अभियानका लागि तपाईँहरू आउनुभयो?
अब मेरो साथी त यस्तो मलाई केही याद भएन, म आफैले आएको यस्तो हो। त्यो कारणलाई अब मेरो नेपाली यस्तो प्रष्ट बोल्नु म सक्दिनँ, अब फेरि गल्ती भयो होला, त्यो कारणले धेरै धन्यवाद चाहन्छु सोध्नु है।
हस्, धेरै धेरै धन्यवाद। हस्।
हस्, thank you.
रास्वपामा आउनुभएका व्यक्तित्वसँग संवाद गरिरहेका छौँ। उहाँले रवि लामिछानेको विषयमा एउटा कविता लेख्नु भएको छ। रवि लामिछानेलाई समर्पण गरेर लेखिएको कविता कस्तो छ त उहाँसँग सुनौँ, उहाँकै भाषामा, उहाँकै शैलीमा, उहाँकै आवाजमा। तपाईँको परिचयबाट जाउँ त।
नमस्ते, मेरो नाम चाहिँ धनराज थापा हो। म चाहिँ वैदेशिक रोजगारको सिलसिलामा मिडल इस्ट कुवेतमा थिएँ। अहिले चाहिँ यो हाम्रो सभापतिज्यूलाई यसरी प्रतिशोधको राजनीति गरेको कारणले एकदमै कुण्ठित भएर म विदेशको सबै कामधन्दा छोडेर यहाँ आएको, उहाँको लागि आएको हो। अनि उहाँको साथसाथमै उहाँ सेनापति हुनुहुन्छ भने हामी चाहिँ सिपाहीको रूपमा काम गर्छौँ भनेर आएको हो।
सिपाही तपाईँहरू, रविजी सेनापति, उहाँको लागि केही लेख्नु भएको छ होइन?
हजुर हजुर हजुर, मैले लेखेको छु।
ल ठ्याक्कै सुरु गर्नुहोस् त, के के लेख्नु भएको छ?
समर्पण रविमा भन्ने शीर्षक छ। म वाचन गर्न गइरहेको छु, सुनेर साथ र सहयोग दिनुहुन अनुरोध गर्दछु।
कृपया।
जहाँ पुग्दैनन् रवि वहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् रवि वहाँ पुग्छन् कवि। आदिमा यसो भन्ने गर्थे, आदिमा यसो भन्ने गर्थे, तर आज सबै उल्टो भयो, तर आज सबै उल्टो भयो। नेपालमा रवि भारतमा रवि, नेपालमा रवि भारतमा रवि, चाइनामा रवि, युगले खोजेको रवि, युगले खोजेको रवि, अमेरिकामा रवि, क्यानाडामा रवि, यत्र तत्र सर्वत्र रवि, यत्र तत्र सर्वत्र रवि। वा रवि, वा रवि, तिम्रो क्रेज देख्दा लाग्छ तिमी हामीलाई राम राज्य दिने योद्धा हौ। वा रवि, तिम्रो क्रेज देख्दा लाग्छ तिमी हामीलाई राम राज्य दिने योद्धा हौ। त्यही भएर हामीलाई नाङ्गा भोका अनि उदाङ्गो बनाउने महिषासुरहरू, त्यही भएर हामीलाई नाङ्गा भोका अनि उदाङ्गो बनाउने महिषासुरहरू तिम्रो आवाज दबाउन अनेक तिक्रमहरू मचाइरहेका छन्, अनेक तिक्रमहरू मचाइरहेका छन्। रोमका सहरहरूमा आगो लाग्दा, रोमका सहरहरूमा आगो लाग्दा बाँसुरी बजाएर नाच्ने नेरो राजा जस्तै सडक तात्तिरहँदा राजसी शानका साथ सत्ताको मादमा जे मन लाग्यो त्यही गर्ने धुर्बे हात्ती जस्ता शासकहरू, सत्ताको मादमा जे मन लाग्यो त्यही गर्ने धुर्बे हात्ती जस्ता शासकहरू आफूलाई चोख्याउन खोजिरहेका छन्। इतिहास साँची छ, इतिहास साँची छ, तिमी मेरो रवि, तिमी मेरो रवि, मेरा बाको रवि, तिमी मेरो रवि, मेरा बाको रवि, आमाको रवि, पत्नीको रवि, आमाको रवि, पत्नीको रवि, छोरा छोरीको रवि, यानि कि हामी नेपाली सबैको रवि, यानि कि हामी नेपाली सबैको रवि। जन जन्मा तिमी, मन मनमा तिमी, जन जन्मा तिमी, मन मनमा तिमी, तिमी युगले खोजेको महामानव रवि, तिमी युगले खोजेको महामानव रवि। धन्यवाद।
बहुत मिठो लेख्नु भएको रहेछ। कहाँबाट प्रेरणा मिल्यो यो लेख्नलाई भन्नुहोस् त?
हजुर, धन्यवाद। यो चाहिँ म चाहिँ यो स्कुल जीवनमै कलम चलाउने काम गर्थेँ। यो 62-63 सालदेखि नै मैले कलम स्टप गरेको थिएँ, रोकेको थिएँ। उहाँ जब म वैदेशिक रोजगारको सिलसिलामा जाने क्रममा म गएको करिब करिब 2 महिनापछि जस्तो लाग्छ उहाँ हिरासतमा पर्नुभयो। त्यसपछि ममा पनि एउटा ऊर्जा आयो के, जस्तै एउटा भाले निमोठ्दैमा सबै भाले सखाप हुँदैन, अर्को भाले जन्मिन्छ, होइन र?
यो कहिले लेख्नुभयो?
यो चाहिँ डिसेम्बर 1 तारिक 2024 लेखेको हो यो।
भनेको रविजीलाई प्रतिशोध साध्यो भनेर लेख्नुभयो होइन?
हजुर, प्रतिशोध साधेको कारणले यो लेख्दाखेरि म रोएको थिएँ, रुँदै लेखेको हो यो कविता चाहिँ मैले।
आँसुहरू मिसिएका छन् यी कवितामा।
यसमा पक्कै आँसु मिसिएको छ, हाम्रो जनताहरूको आवाज मिसिएको छ। मैले स्कुल पढ्दाखेरि जनता जनार्दन भन्थे, एक एक उठ्यो भने हजार हुन्छ, होइन? अनि त्यसैले हामी हजुरको साथमा हजार होइन लाखौँ करोडौँ नेपाली जनता साथमा छौँ। तपाईँ नडराउनु होला, हिम्मत नहार्नु होला। हामी तपाईँ सेनापति हो भने हामी सिपाहीको रूपमा तपाईँको पछि पछि काम गर्नेछौँ भन्ने एउटा दृढ सङ्कल्प राख्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद।
दर्शकबिन, हामी बिचमा फेरि एकजना अर्को कवि पनि हुनुहुन्छ। उहाँले पनि केही रचना यहाँ हामीले देखिरहेका छौँ, लेख्नु भएको रहेछ। उहाँले प्रस्तुत गर्ने चाहिँ नि अनुमति चाहनु भएको छ। त्यसर्थमा हामी उहाँसँग संवाद गर्दैछौँ र उहाँको रचना जस्ताको त्यस्तै उहाँकै आवाजमा। हस्।
नमस्कार, म बरम साई, मेरो घर जुम्ला हो। म पार्टीको शुभचिन्तक सदस्य।
हजुर,
मेरो यसरी सुरु हुन्छ रचना, कविता हो।
कविता हो। ओके।
उनीहरू पार्टीका न्यायाधीश थिए, त्यसैले आफ्नालाई भन्दा बढी न्याय दिए, अर्कोलाई भन्दा बढी अन्याय गरे। उनीहरू पार्टीका न्यायाधीश थिए, त्यसैले आफ्नालाई भन्दा बढी न्याय दिए, अर्कोलाई भन्दा बढी अन्याय गरे। तटस्थ फैसला कुन ओडारबाट हुन्छ? अन्यायका रास थुप्रिएको काल कोठरी होइन, बरु म त्यो ओडारमा बिन्ती बिसाउँछु, मेरो खोजी कालो कोट लगाएको श्रीमान होइन। सफेद मन र रगतमा न्याय बगेको शिरको ढाका टोपी जस्तै अटल म देशको न्यायाधीश खोजिरहेको छु। सफेद मन र रगतमा न्याय बगेको शिरको ढाका टोपी जस्तै अटल म देशको न्यायाधीश खोजिरहेको छु। धन्यवाद।
न्यायालयप्रति लक्षित गरेर लेख्नु भएको रहेछ।
हजुर हजुर हजुर। न्यायालय अहिले प्रभावित भयो होइन?
न्यायालय प्रभावित भयो भन्ने लाग्छ,
हजुर, त्यो अब जगजाहेर नै छ होइन। रविलाई त्यो प्रतिशोध साधियो भन्ने त जगजाहेर छ। न्यायालय यसरी प्रभावित हुँदाखेरि हाम्रो मनमा पनि केही भावहरू उठे, ती भावहरूलाई हामीले कवितामा प्रस्तुत गरेका छौँ।
तर आजभोलि त न्यायालयको विरुद्ध बोल्न पाइँदैन, थाहा छ होला तपाईँलाई।
न्यायालयको विरुद्धमा बोल्न त नपाइने हो, तर पनि न्यायालय न्यायमूर्तिहरूले जनताले के चाहन्छन् होइन, अनि अब के हो खास तथ्य के हो, सत्य के हो, त्यो कुरालाई चाहिँ इन्भेस्टिगेट गरेर होइन, अनि सत्यको पक्षमा फैसला गर्नुपर्छ न्यायमूर्तिहरूले पनि। त्यसो
त्यसमा सन्तुष्ट तपाईँहरू हुनुहुन्न अहिलेको आदेशमा।
न्याय पनि प्रभावित भयो भने चाहिँ जनताले आफ्नो विरोध त प्रतिक्रिया त जनाउन पाउनुपर्छ गणतन्त्रमा, लोकतन्त्रमा। त्यही भएर हामीले हस्, धन्यवाद।
हस्, धन्यवाद।